सर्लाही जिल्लाको लालबन्दी हरिवनमा चाहिँ एक अपरिचित व्यक्तिको शव फेला, शरीर एकातिर र टाउको एकातिर त्यो अवस्थामा लास त्यहाँ भेटिएको। त्यो हेर्दाखेरि चाहिँ कस्तो थियो, मान्छेले हत्या गरेर फालेको जस्तो कि अथवा कस्तो?
त्यो धारिलो हतियारले हानेर तपाईँको टाउको चिन्नाको अवस्था।
अब अहिलेको घटनाको प्रकृति हेर्दा चाहिँ हत्या भन्ने देखिन्छ।
हजुर सर।
यो थप अनुसन्धान गर्दैछौँ म्याडम।
ए हजुर सर, हजुर।
हत्या नै हो, हत्या नै भएको।
यो हत्या नै हो है सर?
हजुर।
कुखुरा मरेको भन्दा पनि, माछा मारेको भन्दा पनि होइन, त्यो मान्छे मार्न, मान्छेसँग झगडा गर्न त्यहाँ चाहिँ के पनि एकदमै सामान्य के घर घरमा गोली बन्दुक हुने बोर्डर नजिक भएर होला होइन सायद। अब त्यो मान्छेहरूमा पनि अब सानो कुरामा पनि एकदमै ठुलो इस्यु उठाउने, त्यसलाई मार्नै पर्छ जस्तो एउटा इगो लिने होइन टाइपको त्यहाँनिर त्यस्तो गर्ने। अनि कसैको अलिकति।
ए भनेपछि केही रिसिबी भइहाल्यो कि मान्छे मारेर फालिहाल्ने?
अलिकति कसैले कसैको कुरा सहन नसक्ने, अलिकति अब प्रगति गरेको राम्रो काम गरेर हिँडेको हेर्न नसक्ने, अनि त्यस्तो उयो विकृतिले गर्दाखेरि यस्तो भएको हो क्या म्याडम। खासमा तपाईँको
भनेपछि आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दाखेरि पनि यस्ता प्रकारको घटनाहरू घटेको भन्नुहुन्छ।
हुन्छ हुन्छ, तपाईँको हाम्रो तराईमा म्याक्सिमम् त्यस्तै खालको घटना घट्छ।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। पछिल्लो समय आपराधिक घटनाहरू निकै नै बढिरहेको छ नेपालमा र अहिले हिजो भर्खरै मात्र पनि सर्लाही जिल्लाको लालबन्दी हरिवनमा चाहिँ एउटा घटना घटेको छ र त्यहाँ घटना भन्दा पनि एक अपरिचित व्यक्तिको शव फेला पारेको छ। त्यहाँ चाहिँ शरीर एकातिर र टाउको एकातिर त्यो अवस्थामा लास त्यहाँ भेटिएको छ र सँगै लखन्ती खोलामा चाहिँ टाउको भेटिएको र हरिवन जङ्गलमा चाहिँ शरीर भेटिएको छ छुट्टा छुट्टै। र त्यहाँ एउटा धारिलो हतियार प्रयोग गरेर चाहिँ हत्या गरेर त्यो शव फालिएको भन्ने धेरैको अनुमान पनि रहेको छ। त्यहाँको स्थानीयहरूसँग हामीले बुझ्दाखेरि चाहिँ आजभोलिको जमानामा गुन्डागर्दीको प्रविधि एकदमै धेरै बढिरहेको छ नेपालमा पनि होइन, र अझ यो तराई क्षेत्रमा त झन् एकदमै धेरै बढ्ने रहेछ। त्यहाँ त आपराधिक क्रियाकलापहरू एकदमै धेरै घट्ने पनि गर्दछ। किनकि अब पहिलाको जमानामा चाहिँ गुन्डागर्दी धेरै हुन्थ्यो भनेर भनिन्थ्यो र कम पनि भएको थियो, तर अहिले पछिल्लो समय पनि प्रहरी प्रशासनको आँखा छलेर प्रहरी प्रशासनको धाक धम्की लिएर उहाँहरूलाई हातमा लिएर कतिपयले अझै पनि गुन्डागर्दी गरिरहेको छ। तर पनि प्रशासनले यसलाई कडाइतापूर्वक चाहिँ यी गुन्डागर्दी गर्ने ती गुन्डाहरूलाई चाहिँ गुन्डा नाइकेहरूलाई चाहिँ समातेर भट्टाभट पुलिस चौकीभित्र थुनाएको पनि छ अहिले पछिल्लो समय होइन। र यो तराईको घटना चाहिँ एकदमै विभत्स अवस्थामा एकजना व्यक्तिको शव भेटेको छ। त्यहाँ हाम्रो रिपोर्टरहरू पनि पुग्नु भएको। त्यो लासको प्रकृति कस्तो थियो त्यो विषयमा थोरै जानकारी दिनुहोस्।
ए त्यसको चाहिँ प्रकृति भन्नाले यस्तो थियो, त्यो लास्ट चाहिँ तपाईँको कस्तो भनेपछि व्यवहार टाउको मात्र भेट्यो हो त्यो, एक ठाउँमा टाउको भेट्यो।
ए हजुर, एक ठाउँमा टाउको अनि एक ठाउँमा शरीर।
हजुर हजुर,
ए अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो थियो, मान्छेले हत्या गरेर फालेको जस्तो कि अथवा कस्तो?
त्यो धारिलो हतियारले हानेर तपाईँको टाउको चिन्नाको अवस्थामा भेट्यो कि। अनि एउटा तपाईँको यहाँ हाम्रो हरियो नगरपालिका वडा नम्बर 4 को लखनदेई पुल नजिक, पुलभन्दा तपाईँको उत्तरपट्टि 50 मिटर उत्तरपट्टि भेट्यो, दक्षिणपट्टि भेट्यो, बुझ्नुभयो। अनि अर्को तपाईँको कालिन्जोर पुलमा भेटेको।
ए भनेपछि धारिलो हतियार प्रयोग गरेर चाहिँ काटेर चाहिँ शरीर छुट्टै अनि टाउको छुट्टै बनाइदियो, बनाएर फालेको अवस्थामा चाहिँ हामीले यो घटनालाई फलोअप पनि गऱ्यौँ र हामीले त्यहाँका जिल्ला प्रहरी कार्यालय सर्लाहीको जिल्ला प्रहरी कार्यालयका डिएसपी कैलाश राईसँग पनि हामीले यो विषयमा बुझ्यौँ र डिएसपी साहब यसो भन्नुहुन्छ।
हजुर।
अब अहिलेको घटनाको प्रकृति हेर्दा चाहिँ हत्या भन्ने देखिन्छ।
हजुर सर।
यो थप अनुसन्धान गर्दैछौँ म्याडम।
ए हजुर सर, हजुर।
हत्या नै हो, हत्या नै भएको।
यो हत्या नै हो है सर?
हजुर।
त्यही त, शरीर एकातिर टाउको एकातिर छ होइन सर? तर को मान्छे भनेर त अपरिचित नै होला होइन सर?
होइन, खोलिसक्यो,
ए खुलिसक्यो सर?
खोलिसकेको अस्ति नै खुलेको त।
ए कहाँको मान्छे रहेछ सर यो?
यो इन्डियाको मान्छे हो।
ए इन्डियाको मान्छे। उहाँको आफन्तहरू भेटेको हो र सर?
आफन्त आएर सनाखत गरिसक्यो, बाबु आएर।
ए ओके, भनेपछि आफन्त आएर शनाखत भइसक्यो सब चाहिँ?
बुवा आएर सनाखत भइसक्यो। टाउको चाहिँ टिचिङमा पोस्टमार्टमको लागि गयो।
हजुर।
अहिले त्यो बडी चाहिँ आज टिचिङमा गएको छ पोस्टमार्टमको लागि।
ए बडी चाहिँ आज पोस्टमार्टमको लागि टिचिङमा जाँदैछ होइन सर? यसमा त सरहरूले अब अनुसन्धान गरेर अब को रहेछ भनेर अब पत्ता त लाउनुहुन्छ नि होइन सर?
हजुर हजुर।
को भन्ने पत्ता लगाउँछौँ, अनुसन्धान गरिरहेको छ।
ल हुन्छ सर, हुन्छ। यही जानकारीको लागि मैले कल गरेको थिएँ सर, धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्। पक्कै पनि डिएसपी साहबले हामीलाई जानकारी दिइसक्नु भएको छ यो लासको विषयमा चाहिँ होइन। यो शव चाहिँ भेट्दाखेरि अपरिचित भए पनि यो शवको शनाखत चाहिँ भइसकेको छ। यो इन्डियाको मान्छे रहेको रहेछ होइन, र इन्डियाको मान्छे सायद यता काम गर्न अथवा के गर्नलाई होला, उहाँको बुवा आएर चाहिँ उहाँको लास चाहिँ अहिले पोस्टमार्टमको लागि लगेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। र यो विषयमा अनुसन्धान भइरहेको छ। अनुसन्धान भएर अपराधी बाहिर आइसकेपछि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भनेर हामीलाई डिएसपी कैलाश राई सरले हामीलाई बताउनु भएको छ। पक्कै पनि अहिले मान्छे कोही पनि सुरक्षित छैन र हामीले एकजना स्थानीयसँग बुझ्दाखेरि पनि त्यहाँ चाहिँ सानो सानो कुरामा पनि रिसिभी हुने अनि इगो हुने होइन, जसले गर्दाखेरि चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ मान्छेको हत्यासम्म पनि गर्न पछि पर्दैनन् मानिसहरू भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। यो चाहिँ खासमा के भएर यस्तो भएको अथवा यो अपराधहरू रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसको अपराध रोक्नको लागि अब के गर्ने? अब आजकलको मान्छेहरू कस्तो छ भनेदेखि तपाईँको अब सानो सानो कुरामा रिस राख्ने, बुझ्नु भएन? अनि त्यसपछि अब अलिकति कसैले कसैको कुरा सहन नसक्ने, अलिकति अब प्रगति गरेको राम्रो काम गरेर हिँडेको हेर्न नसक्ने, अनि त्यस्तो त्यस्तो उयो विकृतिले गर्दाखेरि यस्तो भएको हो क्या म्याडम खासमा तपाईँको।
भनेपछि आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दाखेरि पनि यस्ता प्रकारको घटनाहरू घटेको भन्नुहुन्छ?
हुन्छ हुन्छ, तपाईँको हाम्रो तराईमा म्याक्सिमम् त्यस्तै खालको घटना घट्छ।
प्राय तराईमा धेरै यस्तो घटनाहरू घट्छ है। किन यो यत्रो घटनाहरू घट्दाखेरि पनि त्यहाँ चाहिँ प्रहरी प्रशासनले अनुसन्धानको दायरा अझ नबढाएको हो कि अथवा अपराधीलाई उम्किने बाटो दिइरहेको हो कि अथवा के हो?
हजुर हजुर।
यो कम हुन नसक्नुको कारण चाहिँ के हो?
अब त्यो प्रहरी प्रशासनलाई अब गल्ती गरिदिउँ कि अब कसको गल्ती भन्ने खोइ, अब प्रहरी प्रशासनले बिचरा आफ्नो हिसाबले जानकारी पाएको खण्डमा उनीहरू आफ्नो अनुसन्धान चलाएकै हुन्छ, अपराधी दुई दिन ढिलो चाँडोमा समातेकै हुन्छ। अनि अब के भन्ने त अब खोइ, अब प्रहरी प्रशासनको पनि गल्ती भन्नु भन्दाखेरि उनीहरूको पनि अब आफ्नो हिसाबले उनीहरूको अब सबै कुरा अब गस्तीदेखि लिएर सबै कुरा गरिराखेकै हुन्छ, टाइम टाइममा कुदिराखेकै हुन्छ गाउँ गाउँमा तपाईँको गाडी लिएर बेलुका बेलुकाको टाइममा। अनि अब धेरै जस्तो अब यस्तो छ, अब हाम्रो सर्लाहीको धेरै जस्तो ठाउँमा तपाईँको अब पुलिस प्रशासन जान पनि डराउने खालको ठाउँ पनि छ क्या त्यस्तो त्यस्तो।
पक्कै पनि यसमा चाहिँ प्रहरी प्रशासनले एकदम गम्भीरतापूर्वक लिन हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र गृहमन्त्री समक्ष पनि हामी अनुरोध गर्न चाहन्छौँ। र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने देशमा आपराधिक क्रियाकलापहरू एकदमै घटिरहेको छ, तपाईँहरूको ध्यान आकर्षण यता हुन पनि जरुरी छ। काभ्रेमा पनि यस्तै प्रकारका घटनाहरू घटिरहेको छ, हामीले फलोअप गरिरहेका छौँ त्यो घटनाहरूलाई। र यसरी दिनडाँडै मान्छे मारेर जङ्गलमा लगेर फालिनु भनेको यो चान्चुन कुरा होइन। हामी आफै पनि सुरक्षित छैनौँ, हाम्रो पनि कोहीसँग रिसिभी हुनसक्छ, भोलि हामीलाई पनि मार्न सक्छ, हामीलाई पनि घेर्न सक्छ, हामीमाथि पनि आक्रमण हुनसक्छ, भोलि तपाईँमाथि पनि आक्रमण हुनसक्छ। हुन त तपाईँहरूको सेक्युरिटी गार्ड हुन्छ, तपाईँहरू त धेरै सुरक्षित भएर बस्नुहुन्छ होइन, तर आम सर्वसाधारण नागरिक कहीँ पनि सुरक्षित छैन यहाँ। त्यही भएर यतातर्फ तपाईँहरूको ध्यान आकर्षण हुन एकदमै जरुरी छ र अपराधीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर ती अपराधी खुलेआम मान्छे मार्ने अपराधीलाई चाहिँ सिधा इन्काउन्टर दिने आदेश तपाईँले दिनुहोस् गृहमन्त्रीज्यू, अनि मात्र यो देशमा अपराध कम हुन सक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। किनकि जनचेतना त फैलाइरहेछ, प्रत्येक ठाउँमा प्रत्येक समाजमा पुगिरहेछ, मान्छे सचेत छ, तर पनि मान्छेले मान्छेलाई हत्या गरिरहेको छ, हत्या गरेर फालिरहेको छ जङ्गलमा लगेर। कति पीडा हुन्छ होला एकजना मान्छेलाई घाँटी रेटी रेटी मारेर होइन, त्यसरी टाउको छुट्टै अनि शरीर छुट्टै बनाएर त्यसरी विवश अवस्थामा मान्छेलाई मार्नु कतिसम्मको क्रूर, कतिसम्मको अपराध हो क्या यो, एकदमै जघन्य अपराध हो। यस्तो प्रकारका अपराधीहरूलाई कि त फाँसीको सजाय दियोस् कि त इन्काउन्टर दिने आदेश चाहिँ गृहमन्त्रीज्यूले पनि दियोस्। र यो विषयलाई हामीले तराईमा घटेका प्रत्येक घटनाहरूलाई चाहिँ एकदमै फलोअप गर्ने र त्यहाँको घटनाहरू चाहिँ त्यहीँसम्म पुगेर चाहिँ हामीले त्यो घटनाहरूलाई बाहिर ल्याउने, सत्य तथ्य बाहिर ल्याउने प्रयास पनि हामीले गरिरहेका छौँ। र यो देशमा घटिरहेका यस्ता प्रकारका आपराधिक घटनाहरू नघट्नको निमित्त तपाईँ हामी सबैजना सचेत रहनको लागि पनि म सम्पूर्ण आम सर्वसाधारण नागरिकलाई पनि अनुरोध गर्न चाहन्छु र तपाईँहरूले यो भिडियोलाई पनि पुरा हेरिदिनु होला। अब यस्ता प्रकारका आपराधिक क्रियाकलापहरू घटिरहेको छ, यस्ता प्रकारका राम्रा विषयहरूलाई त प्राय त्यति प्राथमिकता राख्नुहुन्न हाम्रो दर्शकहरूले पनि होइन, तर तपाईँहरूले यसलाई चाहिँ अझ प्राथमिकता दिएर चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ तपाईँहरूले कमेन्ट मार्फत अथवा हाम्रो मिडियामा सम्पर्क गरेर तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र तपाईँको ठाउँमा यस्ता प्रकारका घटनाहरू घटेका छन् भने तपाईँले हामीलाई जानकारी पनि दिन सक्नुहुनेछ। र यो विषयमा हामीले स्थानीयसँग पनि कुराकानी गऱ्यौँ र यो विषयमा के हुन्छ, अब अपराधी कहिलेसम्म फेला पर्छ भन्ने विषयमा हामी प्रहरी प्रशासनसँग समन्वय गरिरहनेछौँ। यो विषयमा हामी थप फलोअप पनि गर्नेछौँ। पछिल्लो समय देशमा विभिन्न प्रकारका आपराधिक घटनाहरू घटिरहेको छ होइन। अहिले भर्खरै मात्र पनि हामीले सर्लाहीको लालबन्दीमा चाहिँ एउटा एकदमै जघन्य अपराध भएको छ, एकदमै विभत्स अवस्थामा एकजना व्यक्तिको लास भेटिएको छ होइन। यस विषयमा हामी थोरै कुराकानी गर्नेछौँ। यतिखेर रमिला कार्की हुनुहुन्छ समाजसेवी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। तराईमा चाहिँ म पहिला बसेको हो होइन, त्यही कारणले पहिला म वीरगन्ज पनि बसेको एक वर्ष, अनि त्यसपछि वीरगन्ज एक वर्ष बस्दाखेरि म तराईमा चाहिँ जग्गाको कामले पनि हिँड्थेँ होइन।
ए तराईमा बस्नुहुन्थ्यो?
म त्यो लालबन्दी अहिले भएको घटना भएको ठाउँहरू होइन, यो सबै म हिँड्थेँ कि। त्यहाँनिर हिँड्दाखेरि चाहिँ कस्तो खालको भने एक बोतल पानी, एक बोतल मिनरल वाटरको होइन कारणमा पनि झगडा हुने होइन त्यहाँनिर। अनि त्यसको लागि पनि मान्छेले चाहिँ मार्न सक्दा पनि पछि नपर्ने टाइपको त्यस्तो इगो रिस त्यस्तो टाइपको हुने रहेछ क्या तराईमा होइन।
Oh my God.
अनि म चाहिँ एकदमै छक्क पर्थेँ। अब हामी त यहाँ त धेरै कुराहरू सहेर बसेको हुन्थ्यो नि त। अनि अब मेरो परिवारले पनि म त कामको लागि त्यता गएको थिएँ होइन, अलिकति बस नाइट बसको सिलसिलामा त्यो उयो हिँडेको थिएँ म। अनि त्यति बेला चाहिँ नि त्यो ठाउँमा त मान्छे मारेर फ्याल्छ अरे, त त्यस्तो ठाउँमा किन गएर बसेको बोर्डरमा भन्ने कुराहरू पनि घर परिवारले गर्थे होइन। आफू गुनाह हुन्छ त्यस्तो केही पनि होइन भनेर मैले घरको मान्छेलाई भन्थेँ होइन। अनि त्यो 1-1.5 वर्ष म त्यहाँ बसेको बेलामा चाहिँ धेरै घटनाहरू घटेको मैले पनि देखेको के। त्यो कुखुरा मरेको भन्दा पनि माछा मारेको भन्दा पनि होइन, त्यो मान्छे मार्न, मान्छेसँग झगडा गर्न त्यहाँ चाहिँ केही पनि एकदमै सामान्य के, घर घरमा गोली बन्दुक हुने बोर्डर नजिक भएर होला होइन सायद। अब त्यो मान्छेहरूमा पनि अब सानो कुरामा पनि एकदमै ठुलो इस्यु उठाउने, त्यसलाई मार्नै पर्छ जस्तो एउटा इगो लिने होइन टाइपको त्यहाँनिर त्यस्तो गर्ने। अनि कसैको अलिकति
ए भनेपछि केही रिसिपी भइहाल्यो कि मान्छे मारेर फालिहाल्ने, यो विषयलाई तपाईँले कसरी हेर्नुभयो?
त्यस्तो
जस्तै एउटा मान्छेको शरीर र टाउको छुट्टा छुट्टै छ होइन, छुट्टा छुट्टै ठाउँमा भेटिएको छ, यो घटनालाई तपाईँले कसरी लिनु?
यो यस्तो लाग्छ मलाई त्यो ठाउँमा चाहिँ पहिलादेखि नै अब एकदमै घटना घट्छ होइन। यो चाहिँ पुलिस प्रशासन जति नै खटे पनि नियन्त्रण चाहिँ हुने ठाउँ चाहिँ होइन, नियन्त्रण चाहिँ हुँदै नहुने ठाउँ हो त्यो होइन।
यो तराईमा हुँदैन नियन्त्रण?
किनभने
किन भनेपछि के कुराको कमी भयो त त्यहाँ? के त जनचेतनामूलक कार्यक्रमहरू लानुपर्ने हो कि अब कानुनले नै गर्न नसक्ने भनिसकेपछि त होइन, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ?
यस्तो छ, अब बोर्डर मेन नजिक भयो होइन, बोर्डरमा एकदमै टाइट गर्नुपर्छ। गोली बन्दुकहरू भन्ने कुरा, अब त्यस्तो हतियार भन्ने कुरा चाहिँ एकदमै सहजै पाइन्छ त्यहाँ होइन। अनि भित्राउन पनि सकिन्छ, त्यस्तो कडा चेकिङ पनि हुँदैन। जङ्गल जङ्गलमा आफ्नो स्टेप स्टेपमा राखेको हुँदो रहेछ नि त्यहाँको गाउँलेहरूले होइन। अब यहाँ त अलिकति गाह्रै हुन्छ नि त क्या भ्यालीभित्र त। अनि त्यो पनि एउटा किसिमको भयो भनेपछि अनि अर्को किसिम के हुन्छ भने त्यहाँनिर पुलिस प्रशासन एकदम धेरै पातलो हुन्छ र त्यति धेरै पनि नखट्ने होइन। अनि अलिकति एउटा प्रमुख भएर बसेका हुन्छन् त्यो, अनि प्रमुखले त्यति केही गर्नु हुँदैन भन्ने जस्तो पनि हुन्छ। अनि त्यो पनि एउटा कुरा देखेको छु मैले। अर्को कुरा चाहिँ जङ्गलहरू होइन, खेतीपाती एकदमै धेरै हुन्छ, उखु घारी, केरा घारी होइन। त्यो घारीले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ नि एउटा चाहिँ नि आत्मबल बढ्दो रहेछ कि, के अरे मार्यो फ्यालिदियो सजिलो भयो हामी उम्किन भन्ने जस्तो टाइपको होइन। त्यहाँ नहरहरू, खोलाहरू होइन, पुलहरू लुक्ने ठाउँ एकदमै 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 सहज, एकदमै अब त्यो टन्ने के अब यहाँबाट हेऱ्यो भने कहाँ कहाँ के पुरै त्यो टाढी टाढी हुने के खेतको।
भनेपछि अपराधीहरू भाग्नको लागि चाहिँ सहज छ त्यहाँ।
अनि त्यस्तो भएपछि त अब त्यहाँ 24 घन्टा अब बाली हुने ठाउँ होइन, अब धानहरू पनि मकैहरू पनि अब हरियाली अब 24 घन्टा भइरहन्छ। त्यही कारणले त्यहाँनिर मान्छे माऱ्यो फ्याल्यो, अब उखु घारीमा लुके पनि भयो, केरा घारीमा गएर लुके पनि भयो रातको समयमा होइन। पुलिस प्रशासन हुँदैन, के हुँदैन। अब नाइट बसहरू चल्छ, नाइट बस मजाले आनन्दले बत्ती निभाएर हिँडिदिन्छन् होइन। कहाँको के गरे पनि थाहा नहुने घनघोर जङ्गल हुन्छ एकदमै त्यो स्टेप स्टेपमा होइन। यस्तो जङ्गल हुन्छ कि त्यो जङ्गल देखेर पनि म आत्तिन्थेँ कि। त्यही कारणले त हामीले तराईमा चाहिँ केही पनि हुँदैन भन्ने होइन कि, तराईमा एकदमै धेरै ठुलो ठुलो जङ्गलहरू हुन्छ। त्यो जङ्गलले गर्दाखेरि पनि र त्यो जुन हात हतियार भित्राउने एउटा बोर्डर पनि नजिकै भएको कारणले अनि त्यहाँको मान्छेहरूमा चाहिँ जनचेतना छ, तर पनि इगो फिल हुने होइन। एउटा मान्छेलाई चाहिँ मार्नै पर्छ, सिधाउनै पर्छ भन्ने खालको त्यहाँको तराईवासीहरूमा चाहिँ अलिकति एकदमै घमण्ड होइन। सानो तास खेलेकै भरमा पनि एउटा मान्छेलाई मारिदिने होइन, एउटा कुखुरा एउटा घरबाट अर्को घरमा गएको हिसाबमा पनि त्यस्तो गर्ने। मैले चाहिँ त्यहाँ बसेर त्यो कुराहरू धेरै देखेँ। त्यही कारणले तराईमा चाहिँ बस्नु हुँदैन रहेछ भन्ने कुरा मलाई एकदमै आजभन्दा 2 वर्ष अगाडि धेरै फिल भएर धेरै मेरो आँखा अगाडि देखेर पनि आएको छु नि। यो कुरा चाहिँ आज भइरहेछ घटनाहरू पनि होइन। अब यो नियन्त्रण गर्नलाई त गाह्रै हुन्छ। निर्मला पन्तको त उखुघारीको काण्ड अहिलेसम्म पनि निक्ले छैन होइन। भनेपछि अब कसले मार्यो के गर्यो भनेर प्रशासनलाई मात्रै दोष पनि दिने कुरा पनि हुँदैन होइन। अब हामी पनि अलिकति सचेत चाहिँ हुनुपर्छ, रात साँझमा हिँड्दाखेरि चाहिँ अलिकति बचेर हिँड्नुपर्छ, तराईमा हिँड्दाखेरि चाहिँ म त्यो भन्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद।